भनेको त्यही हो। अनि त्यहाँबाट ज्ञान भनेको राजन हामीले गएर नराम्रो कर्म गर्नतिर मन नलाग्नु ज्ञान हो। अनि गएर वैराग्य, यो जब संसारमा राग रहन्छ तबसम्म हजुर हामीलाई काम दिँदैन। जब यो संसारबाट वैराग्य आउँछ तब मात्रै काम दिन्छ। मानिसलाई वैराग्य कहिले कहिले आउँछ अरे त? सुन्नुहोस् है ध्यान दिएर। गर्भे व्याधौ श्मशाने च पुराणे रमतिर्भवेत। एउटा ज्ञान आउँछ अरे आमाको गर्भमा बसेका बेलामा, माताजीको उदरमा त्यो बच्चा बसेको बेला त्यो माताजीको उदरमा सानो ठाउँमा त्यो बच्चा बढ्दै गएपछि त्यसलाई बडा गाह्रो हुन्छ अरे, छटपटाउन थाल्छ। अत्यन्तै सूक्ष्म गर्भ रहन्छ भनिएको छ नि। करलं तिमिक्रात्रेण पञ्चरात्रेण बुद्बुदम दशहेन तो कर्कन्दम पेशेण्डम तथा परम मासेन तो स्त्रीर्द्रव्य लिङ्ग चित्र भवस्त्रिभि चतुर्विधातवे पञ्च पञ्चवि क्षुद्रिर्भवः। करलम तिविक्रात्रेण भनेको एक रातमा सानो गर्भ, यति सूक्ष्म गर्भ रहन्छ कि पञ्चरात्रेण बुद्बुदम, 5 रात्रिमा एउटा बुद्बुद पानीको फोका जत्रो बन्छ, 10 रात्रिमा बयरको दाना जत्रो बन्छ, 1 महिनामा गएर पिण्ड आकारको बन्छ, 2 महिनामा चाहिँ गएर अङ्ग प्रत्यङ्ग हात गोडाहरूको आकार बन्छ, 3 महिनामा लिङ्ग छिद्र छुटिन्छ, छोराछोरी छुटिन्छ। अनि गएर 4 महिनामा सप्त धातुले प्रवेश गर्छ। 5 महिनामा गएर बच्चालाई गएर भोक लाग्छ, आमाको दाहिनेपट्टि कोखाबाट जब बच्चा फुट्न थाल्छ अनि आमाले खाएको त्यो अमिलो पिरो टरो नुनियो गुलियोको त्यो स्वाद बच्चाले गएर नाभिबाट पिउँछ। भगवानले त्यस्ता प्रकारबाट त्यो बच्चालाई भोजन गर्नको लागि यस्तो तत्त्व मिलाइदिनु भएको छ कि आमाको आन्द्राको ध्यान्द्रो र बच्चाको नाभि लगेर भगवानले त्यहाँ जोइन्ट मिलाइदिनु भयो। माथिबाट पानीको थोपा तप्प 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 चुहाउँछ, बच्चाले त्यही खाएर अनि बच्चा बाँच्ने हो। त्यही भएर गर्भवती नारीहरूले अमिलो नखानु, पिरो नखानु, टर्रो नखानु, चर्को नखानु, असल चिजको भोजन गर्नु। जस्तो आहार विहार हुन्छ त्यस्तै किसिमबाट गर्भ पनि रहँदै जाने हो। भोजनमा बडा ख्याल गर्नुपर्छ भनेर बताइएको छ। तर हाम्रा आमा दिदीबहिनी के को मान्नुहुन्थ्यो, के को अमिलो नखानु, के को पिरो नखानु, के को चर्को नखानु। ए बुढो, त्यो अस्ति काँक्राको फल्पी छैन, ल्याउनुहोस् ल्याउनुहोस्, ज्यादै म त मर्न आँटेँ, के भो के भो, खानै पर्यो। ल हेरिराख्छु, अमिलो पनि खाइयो, पिरो पनि खाइयो, टर्रो पनि खाइयो, चर्को पनि खाइयो, अनि गएर भोलि दुःख धेरै पाइयो, बच्चो पनि गएर भने जस्तो नहुन सक्छ। अनि गएर बच्चाले त्यसरी 6 महिना बित्यो, जब 7 महिना बित्यो भगवानलाई सम्झिन्छ। श्रीपति जगदत आरवम अशुभम क्षयकारकम। हे श्रीका पति, जगतका मालिक, हे प्रभु परमात्मा, यो माताजीको उदरमा कतिन्जेल बसौँ, हजुरले गएर मेरो उद्धार गर्नुहोस् त भन्दा चेतिस् त, अब त चेते पक्का पक्का, बाहिर गएपछि मलाई के दिन्छस् त, पहिले म जे खान पाउँछु हजुरलाई त्यही दिन्छु भनेर बच्चाले अनुरोध गर्यो। अनि गएर भगवानले त्यो बच्चालाई जन्मिनका लागि दुईटा वायुलाई व्यथा लगाइदिनुहुन्छ। प्रसिद्ध र श्रुतिमा रोदन गरेका वायु, एउटा वायुले तलबाट तान्ने, अर्को वायुले उताबाट माथिबाट ठेल्ने गरेर अनि गएर बच्चा जन्मिन त जन्मिन्छ, तर भगवानलाई गएर बिर्स्यो। रो रो यते गते ज्ञानी विपरीतम गतिम गत, कहिले रुन्छ, कहिले उहाँ भन्छ, कहिले यहाँ भन्छ, उसले गएर भगवानलाई गएर बिर्स्यो। माताजीको स्तनपान गर्छ, ओहो कति मिठो अमृत खान पाएँ, अब गएर त्यसलाई किन दिन्थे भन्थ्यो, भगवानलाई गएर बिर्स्यो। त्यही भएर गर्भको ज्ञान आमाका गर्भभित्र बसुन्जेल मात्रै हो, त्यहाँबाट बाहिर गएपछि उसले गएर त्यो ज्ञानलाई गएर बिर्सिन्छ। गर्भे व्याधौ, व्याधौ भनेको बिरामी भएका बेलाको जस्तो मन सधैँभरि रहँदैन। हामी जब मर्न आँट्यो, मलाई केही पनि चाहिएन भगवान, मात्र तातो पानी तताएर कसले देला, मलाई त्यो भन्दा बढी चाहिनेवाला होइन, औषधि उपचार कसले गर्दैन मेरो भगवान, मेरो नारायण भन्छौँ। न त हामीलाई तामो काँसो हाँडो बाँडो सोना चाँदी गाई बाख्रा भेडा भैँसी घर बारी खेत केही पनि चाहिएन, मात्र जीवनको ख्याल गर्ने, भगवानलाई सम्झिने हो। यो बिरामी भएका बेलाको जस्तो मन सधैँभरि रहँदैन। गर्भे व्याधौ श्मशाने च, मानिस मरेर मसान घाटमा मलामी गएका दिन, आगो लाएर पोलेका दिन हाम्रो मनमा यस्तो किसिमको पीडा उत्पन्न हुन्छ। आहा, गाउँका मुखिया मरे, ठालु मरे, खरदार मरे, हलदार मरे, जमदार मरे, लेफ्टन मरे, क्याप्टन मरे आदि इत्यादि सारा जम्मै मरे, त्यही भएर अबदेखि मैले अन्याय गर्न हुँदैन, अत्याचार गर्न हुँदैन, चोरी गर्न हुँदैन, जारी गर्न हुँदैन, पैठारी गर्न हुँदैन, घुसखोरी गर्न हुँदैन, मैले गएर अन्याय अत्याचारको भाषा कसैलाई पनि बोल्न हुँदैन, अबदेखि म त्यसो गर्दिनँ भन्यो। त्यही मानिसलाई पोलुन्जेल मात्रै हो। जब चिता पखालेर फर्केपछि मानिसले त्यो कुरो बिर्स्यो, फलानु मर्यो, म त कहिल्यै मर्दिनँ, यसलाई बाँकी राख्नु हुँदैन, मानिसले गएर द्वन्द्व सुरु गरिहाल्छ, त्यो कुरो ती बिर्सिन्छ। गर्भे व्याधौ श्मशाने च पुराणैर्मतिर्भवेत्। हेर्नुहोस् त, आज पुराण सुन्दा पनि मानिस ज्ञानी हुन्छ अरे। यो गर्न हुँदैन, त्यो गर्न हुँदैन, त्यहाँ जान हुँदैन, उहाँ जान हुँदैन, यसो गर्न हुँदैन, त्यसो गर्न हुँदैन, यस्तो भनेको यो हो, त्यो भनेको त्यो हो। दान गरौँ, धर्म गरौँ, कर्म गरौँ, मानव चोला फेरि फेरि पाइन्छ कि पाइँदैन भनेको छ। अहिले पुराण सुन्दा त यति ज्ञानी भएको छौँ र हो। पण्डितले भने त जम्मै हो नि भन्यो। त्यो गेटबाट गएपछि भन्छ, यसले भने हामी कहाँ सक्छौँ यो जम्मै, अलिअलि भन्दो रहेछ र भन्न पनि। अहो, मारामार भने 20 वर्षमा त्यो कुरो नबिर्सिने, मेरा मुटुमा लागेको छ, त्यसले खाल भनेको छ र मलाई मर्ने गरी भनेको छ। त्यसका मात्र ज्यान पनि जान्न, मेरो यहाँ बिग्रिया छ भनौँ, पण्डितले मै हत्या गरेको कथा भनेको ज्यान रहेका कसैको मुटु र मनमा बिग्रियो, अह जस्ता जस्तै कस्तो नबिग्रिया नबिग्न त कि बिग्रियो अलिअलि भन्नुहोस् त, ज्यान गए छैन। अर्काले भनेको कुरो त चित्त दुखिया छ मलाई, मेरो यहाँ बिग्रिया छ, अलिअलि भनेको छ र मलाई त्यसले, त्यो फलानीले मलाई कम भनेकी छ र मेरो यहाँ मुटुमा बिग्रेको छ, मैले सहन सकेको छुइनँ। मलाई यहाँ आज सम्झना आउँदा पनि मलाई आँसु आउँछ अरे। तर यहाँ हजुर हामीले सम्झेको छ, आज अनुष्ठान चलेको कति दिन भयो भन्नुहोस् त? 21औँ दिन लगभगमा हामी पुगेका छौँ। हजुरहरूले आज 21 दिनसम्म यहाँ यो प्रवचन, यो सङ्गत, सत्सङ्ग धारावाहिक तरिकाबाट श्रवण गर्दै गर्दै जानुभएको छ। तर हामी 21 दिनमा एक एकवटा ज्ञान लिएर गए पनि 21वटा ज्ञान भइसक्थ्यो हेर्नुहोस् त। तर हजुर हामी त्यतापट्टि गएनौँ, एउटा सुन्नुपर्छ भन्ने तर्खर भयो। लगभग लगभग भन्दा त के भन्नु, नभन्दा पनि भन्नै पर्ने। अब कसै कसैलाई त्यो कुरो मिल्न पनि जान्छ, कोही कोही त त्यो।